Thank you, thank you Basant sir. Rishabh सरले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु र बसन्त सरले यसलाई सम्बोधन पनि गर्नुभयो। यो तदर्थ नै हो, हामीले प्रस्तावित राखेका छौँ। यो प्रस्तावित राखेको हुँदाखेरि हामीले यसलाई करेक्सन गरेर जान सक्छौँ। Thank you very much. अरू कसैको छ कि यसमा कमेन्ट? छैन भने कृपया जोरदार ताली। र यहाँहरू कसैलाई तदर्थ समितिमा केही परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने लागेको छ? छ भने कृपया कमेन्ट गरिदिनु होला, छैन भने जोरदार ताली बजाइदिनु। Thank you very much. हामीले आजको यो जुन दुईटा पशुपतिको यात्रा शीतलाको व्यापार, हामी दुईटा काम, एउटा हजुरहरूलाई अन्तर्वार्ता तयारी कक्षा सञ्चालन र अर्को भनेको यो हामीलाई एउटा गोलबद्ध गर्ने एउटा प्लेटफर्म क्रिएट गरेका थियौँ र यसको प्रस्ताव हामीले कन्सेप्ट पेपर सेयर गऱ्यौँ। यसलाई हामी अझै मूर्त रूप दिनलाई हाम्रो अनलाइनमा पनि हामी जोडिनेछौँ, जुम सेसनहरू हामीले राख्नेछौँ र यहाँहरूलाई हामीले कन्सेप्ट पेपर र यसको प्रबन्ध पत्र नियमावलीहरू पनि हामीले यहाँहरूलाई अध्ययनको लागि वाट्सएप ग्रुपमा उपलब्ध गराउनेछौँ। यहाँ पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै यो प्रस्तावलाई स्वीकार गरिदिनु भएकोमा पुनः यहाँप्रति हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दछु। प्लिज।
म यत्तिकै राख्छु। जस्तो प्रदेश वाइज प्रतिनिधित्व भन्ने कुरा भयो नि, मलाई यसमा ज्ञान नहुन पनि सक्छ। प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व भए त्यो तदर्थ समितिमा कोही हुनुहुन्छ पनि होला, मलाई थाहा नहुन सक्छ। त्यो बेटर हुन्थ्यो कि भन्ने कुरा।
Thank you sir.
Pradesh number 1।
प्रदेश नम्बर 1 बाट सङ्गम बाबु मल्ल हुनुहुन्छ।
केशव सर हुनुहुन्छ, होइन?
प्रदेश 2 बाट उहाँ हुनुहुन्छ, 1 बाट सङ्गम बाबु मल्ल हुनुहुन्छ। र अहिले हामीले प्रदेशको विस्तार भन्दा पनि अहिले दर्ता प्रक्रियालाई सहज बनाउनको लागि सानो कमिटी बनाएको छ। दर्ता पश्चात हामीले यो कमिटीहरू विस्तार गर्नेछौँ र साधारण सभा बोलाउनेछौँ। सरको कुरा एकदम मुनासिब छ र हामी त्यही कन्सेप्टमा गइरहेका छौँ। तसर्थ यो कुरा जानकारी गराउँछु। र अर्को कुरा, यहाँ उपस्थित हुनुभएका, आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान मित्रहरू स्वतः सदस्य, यहाँहरूले चाहेको खण्डमा स्वतः सदस्य, यसको संस्थापक सदस्य रहने कुरा पनि यहाँहरूलाई चाहिँ मैले निवेदन गर्छु। यहाँहरू यसमा स्वीकार छ? Thank you, thank you very much.